नमस्कार। सामाजिक विकास र आध्यात्मिक ज्ञान हाम्रो अभियान, समाजलाई सकारात्मक बाटोमा डोर्याउन र तपाईँको आजको दिनलाई शुभ एवं माधुर्य बनाउन प्रातःकालीन उषाको मधुरागसँगै सामुदायिक रेडियो सराङ्गकोट 104.6 मेगाहर्जमा हामी उपस्थित भइसकेका छौँ। पोखराको न्युरोड स्थित स्टुडियोबाट प्रत्यक्ष र www.sarangkotkhabar.com मार्फत संसारभर सुन्न सकिने बिहान 5:30 बजेको सराङ्गकोट शुभ बिहानी खबरमा प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथकको हार्दिक स्वागत छ। आज मिति 2080 साल चैत्र महिनाको 5 गते सोमबार, नेपाल सम्बत 1144 तदनुसार सन् 2024 मार्च 18 तारिक आज नवमी तिथि। अब सुनौ शुभ बिहानी खबरका प्रमुख शीर्षकहरू। रोचक मोडमा गण्डकी प्रदेशको राजनीति, दीपक मनाङेद्वारा एकीकृत समाजवादी परित्याग, कंग्रेसबाट एमाले छिरेका डोटीका डिल्लीराम भट्ट गण्डकीको प्रदेश प्रमुखमा नियुक्त, चुनाव हारे पनि प्रदेश प्रमुख हात पार्न सफल। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई 8 दिन हिरासतमा राख्न अनुमति। सत्ताका सदाबहार खेलाडी कंग्रेस सभापति शेरबहादुर देउवाको राजनीति पछिल्लो समयमा कमजोर बन्दै। रौतहटको गौरबाट पोखरा आउँदै गरेको बस चितवनमा दुर्घटना, एकजनाको मृत्यु, 4 जना घाइते। सहकारी ठगीमा संलग्नलाई बचाउन कानून मन्त्री पदम गिरीको दौडधुप। बचत फिर्ताको उधारो प्रस्ताव मित्र मिलन सहकारी पीडितद्वारा ठाडै अस्वीकार। जीबी राईलाई पक्रेर समस्या समाधान गर्ने पोखराका सहकारी पीडितलाई प्रधानमन्त्रीको आश्वासन। समस्याग्रस्त शिवशिखर बहुद्देशीय सहकारी संस्थामा 11 अर्ब रुपियाँ भन्दा बढीको माग दाबी। महोत्तरीका तत्कालीन वन अधिकृत सहित 24 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा। सुन तस्करी उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सीआईबीले बुझ्यो। माओवादी केन्द्रका उपाध्यक्ष महरालाई कारवाही गर्न गृहमन्त्रीको निर्देशन। जनता समाजवादी पार्टी सांसद अन्सारीको निधनमा शोक प्रस्ताव पारित गर्दै हिजोको प्रतिनिधि सभा बैठक स्थगित। माधव नेपालको राजनीतिक दस्तावेजमा फेरियो मित्र शक्ति। मोरङमा आगलागी सन्थाल बस्तीका 19 घरका 25 परिवार विस्थापित। पोखरालाई पर्यटकीय राजधानी घोषणा। पोखरा विमानस्थलको सम्पूर्ण ऋणलाई अनुदानमा बदल्ने प्रधानमन्त्रीको दावी। सोर्सोर्स लगाउन खोज्नेको मूल्याङ्कन 0.5 नम्बर घटाउने शिक्षा मन्त्रीको चेतावनी। रसुवाको जुरे ढुङ्गा केन्द्रबिन्दु भएर भूकम्पको धक्का। हङकङमा प्रदर्शनमा सहभागी अभिनेता ग्रेगरी सहित 12 जनालाई जेल सजाय। र आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा सामान्य बदली। अब खबरहरू विस्तारमा। गण्डकी प्रदेशसभा सदस्य दीपक मनाङेले एकीकृत समाजवादी त्यागेको घोषणा गरेपछि गण्डकीको राजनीति रोचक मोडमा पुगेको छ। 4 मङ्सिर 2079 को प्रदेशसभा चुनावमा मनाङबाट स्वतन्त्र हैसियतमा जितेका मनाङे त्यसको 15 दिनपछि 19 मङ्सिरमा एकीकृत समाजवादी प्रवेश गरेका थिए। तर अहिले सत्ता समीकरणका कारण गण्डकीमा सरकार बनाउने र टिकाउने खेल सुरु भएका बेला उनले एकीकृत समाजवादी त्यागेको घोषणा गरेका हुन्। आइतबार मनाङेले आफूले एकीकृत समाजवादी पार्टी परित्याग गरेको भन्दै गण्डकी प्रदेशसभा सचिवालयमा पत्र दिएका छन्। एकीकृत समाजवादीमा प्रवेश गरेपछि त्यही दलको सदस्यका रूपमा संसदमा जानकारी आएको थियो र त्यही रूपमा सूचीकृत गराइएको थियो। तर अहिले उहाँले दल त्यागेर स्वतन्त्र नै रहेको जानकारी गराउनु भएको छ। प्रदेशसभा सचिवालयका सचिव हरिराज पोखरेलले भने, मनाङेले आफूले स्वतन्त्र हैसियतमा चुनाव जितेकाले स्वतन्त्र नै रहने भन्दै पत्र दिएपछि प्रदेशसभा सचिवालय परामर्शमा जुटेको छ। स्वतन्त्र रूपमा जितेकाले दलको हुइप लाग्छ कि लाग्दैन र पदबारे अगाडिको प्रक्रिया के हुन्छ भन्ने बारे उक्त पार्टीले पनि निर्णय लिन्छ होला र हामी पनि कानुनी परामर्शमै छौं, सचिव पोखरेलले भनेका छन्। प्रदेशसभा सदस्य मनाङेले गण्डकीमा अप्ठ्यारो अवस्था देखिएकाले मध्यावधि चुनावमा जान सक्ने अवस्था रोक्न आफूले स्वतन्त्र रहने निर्णय गरेको बताएका छन्। 21 फागुनमा एमाले कंग्रेस सहितको गठबन्धन बनेपछि गण्डकीमा मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे विश्वासको मत लिनुपर्ने अवस्थामा रहेका छन्। कंग्रेसबाट निर्वाचित पाण्डेले 22 फागुनमा माओवादी केन्द्रका मन्त्री बर्खास्त गरे भने माओवादीले पनि समर्थन फिर्ता लिइसकेको छ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा कंग्रेसका 27, एमालेको 22, माओवादी केन्द्रका सभामुख सहित 8, राप्रपाका 2 र दीपक मनाङे 1 रहेका छन्। यो स्थितिमा मुख्यमन्त्रीले विश्वासको मत पाउने अवस्था छैन भने एमाले माओवादीले पनि सरकार बनाउन सक्ने अवस्था छैन। गण्डकीमा अहिलेसम्म राप्रपा निर्णायक देखिएको छ, तर मनाङे पनि स्वतन्त्र बसिदिँदा अहिलेको सत्ता समीकरणको सजिलै सरकार बन्ने स्थिति नदेखिएको हो। माओवादी सांसदको रूपमा गणना गरिएका फणिन्द्र देवकोटा पनि नेपाल समाजवादी पार्टीका नेता हुन्। उनी माओवादी चुनाव चिन्हबाट निर्वाचित भएका थिए। उनलाई पनि नेपाल समाजवादी पार्टीको सांसद कायम गराइदिन अध्यक्ष बाबुराम भट्टराई निर्वाचन आयोगमा पत्र लेखेका छन्। संघीय सांसद महेन्द्र राय यादव, बागमतीका सांसद गंगानारायण श्रेष्ठले माओवादीसँग एकता गर्ने निर्णय गरे पनि फणिन्द्र भने अहिले पनि बाबुरामकै साथमा रहेका छन्। शनिबार मात्र काठमाडौँमा भएको कार्यक्रममा पनि मुख्यमन्त्री सुरेन्द्र पाण्डे र बाबुराम बीच सत्ता समीकरणबारे छलफल भएको थियो। 27 सांसदसहित कंग्रेस नेतृत्वमै सरकार कायम हुन राख्न पाण्डेले राप्रपालाई पनि फकाइरहेका छन्। राप्रपाका दुई सांसद सहित मनाङे र फणिन्द्र पनि पाण्डेकै पक्षमा उभिने स्थिति बनाउन मुख्यमन्त्री पाण्डेले कसरत गरेका हुन्। स्रोतका अनुसार कंग्रेस सभापति शेरबहादुर देउवालाई मुख्यमन्त्री पाण्डे र गण्डकीका सभापति शुक्रराज शर्माले पनि गण्डकी प्रदेश सरकार कंग्रेसकै बनाउन सकिने ब्रिफिङ गरेका थिए। राप्रपा संसदीय दलका नेता पञ्चराम तमुले अहिले सरकारमा नजाने पार्टीको नीति रहेको तर आवश्यकताका आधारमा सरकार निर्माणका क्रममा समर्थन गर्न सकिने बताएका छन्। नेपाली कंग्रेससँगको गठबन्धन छोडेर नेकपा एमाले लगायतसँग मिल्दा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको मात्र होइन, कहिल्यै जनताबाट चुनिन र सत्ताको स्वाद लिन नपाएका डोटीका डिल्लीराम भट्टले पनि अवसर पाएका छन्। उनले प्रदेश प्रमुखको रूपमा आइतबार गण्डकी प्रदेशमा पदभार ग्रहण गरेका छन्। विगतमा नियुक्त भएका कंग्रेस निकट प्रदेश प्रमुख हटाएर नयाँ गठबन्धनले एमाले निकटलाई नियुक्त गर्दा सुदूरपश्चिमका भट्ट गण्डकीको प्रदेश प्रमुखमा नियुक्त हुने अवसर पाए। एमाले नेतृत्वको गठबन्धनबाट प्रदेश प्रमुख हुने मौका पाएका भट्टको कंग्रेससँगको सम्बन्ध भने रोचक छ। राजनीतिक जीवन कंग्रेसबाट सुरु गरेका भट्ट बनारसमा मनमोहन अधिकारीलाई भेटेपछि कम्युनिस्टसँगको लगाव बढेको बताउँछन्। कंग्रेस छोडेर एमाले प्रवेश गरेका उनी चुनावी मोर्चामा लगातार दुईवटा चुनाव हारेका थिए, त्यो पनि कंग्रेसकै उम्मेद्वारसँग। तर गठबन्धन अदल बदलको राजनीतिले उनलाई अन्ततः प्रदेश प्रमुखको जिम्मेवारीमा पुर्याएको छ। देशमा प्रजातन्त्र आएकै साल डोटीको जोरायल गाउँपालिका वडा नम्बर 4 साबिक लक्ष्मी नर गाविसमा जन्मिएका भट्टले अध्ययन सकेपछि धनगढीमा पढाउन थालेका थिए। निम्नवर्गीय परिवारमा जन्मिएका भट्टले 8 कक्षा पास गरेसँगै पढाउन थाले र सोही स्कुलमा दाई र 3 भाइलाई पनि पढाए पनि। पढ्दै कमाउँदै एसएलसी उत्तीर्ण गरे। त्यति बेला यही पनि ठूलो कुरा थियो। जेठो बुबाको छोराछोरीलाई पनि पढाउने जिम्मेवारी थियो। 73 वर्षीय भट्टले सुनाए। पारिवारिक र आर्थिक अवस्थाका कारण पनि थप पढ्न सकिन। 18 वर्षकै उमेरमा तत्कालीन पञ्चोदय प्राविको प्रधानाध्यापक भइसकेका उनको कंग्रेससँग आबद्धताको रोचक प्रसंग छ। गरिब परिवारमा जन्मिएका उनले गाउँमा पञ्चहरूको प्रताडना भोगे। पञ्चायत विरुद्ध संघर्ष चर्काउँदै गरेका कंग्रेसका नेताहरू धनगढी आउन लागेको खबर सुनेर उनी हेर्न गएका थिए। म धनगढीमा पढाउन थालिसकेको थिएँ। धनगढीमा कंग्रेस नेताहरूले पञ्चायती व्यवस्थाको खरो विरोध गरे। भट्टले सम्झिए, गाउँमा पञ्चहरूले दिएको अछाकले दुःख र दमनबाट आजित थियौं। पञ्चहरूको हेपाई विरुद्ध कंग्रेसमा लागेका भट्ट 2021 सालमा नेपाली कंग्रेस कैलाली जिल्ला कार्यसमिति सदस्य बनेका थिए। शिक्षणसँगै पार्टीको संगठन निर्माण र विस्तारमा सक्रिय रहेका उनी 2026 सालमा जिल्ला समितिमै रहे। 16 माघ 2026मा शहीद दिवसमा उनलाई प्रहरीले पक्राउ गर्यो। हिरासतमा रहँदा पार्टीकै असहयोग भएको अनुभूति सम्हालेका उनी बिस्तारै कम्युनिस्ट पार्टीसँग नजिक हुन थाले। उनी स्थानीय कम्युनिस्ट नेता हरेराम शर्माको सहयोगमा मनमोहन अधिकारीको सम्पर्कमा पुगे र 3 वैशाख 2028मा कम्युनिस्ट पार्टीको सदस्यता लिएका थिए। म मनमोहनबाट निकै प्रभावित भएँ। पुष्पलालसँग भेटघाट गर्ने भनेर बनारस गयौं, भट्टले भने। तर त्यो बेला मनमोहन र पुष्पलाल बीच अन्तर्द्वन्द्व रहेछ। म मनमोहनसँग नजिक भइहालेँ, उनले भनेका छन्। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले आदेश दिएको छ। जिल्ला अदालत रूपन्देहीबाट पुनलाई 8 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद लिएको रूपन्देहीका प्रहरी प्रमुख रञ्जित सिंह राठोरले जानकारी दिएका छन्। गत शुक्रबार काठमाडौँबाट पक्राउ परेका पुनलाई अनुसन्धानका लागि रूपन्देही लगिएको थियो। तत्कालीन समयमा उनी उपाध्यक्ष रहेको बुटवलको सुप्रिम सहकारी मार्फत ठगी गरेको भन्दै पुनसहितका प्रति व्यक्ति विरुद्ध जाहेरी परेको थियो। उक्त सहकारीले बचतकर्ताको 78 करोड़ भन्दा बढी रकम अपचलन गरेको आरोप लागेको छ। माओवादी केन्द्रको विद्यार्थी संगठन अखिल क्रान्तिकारीका महासचिव रहेका पुनको नाम सुन तस्करी प्रकरणमा समेत जोडिएको छ। 2 साउनमा बरामद 60 किलो सुन तस्करी प्रकरणका मुख्य आरोपी दावा छिरिङसँग पुनको सम्बन्ध देखिएको भन्दै अनुसन्धानको दायरामा ल्याउनु पर्ने सुन जाँचबुझ आयोगको प्रतिवेदनमा उल्लेख गरिएको छ।
सत्ता राजनीतिमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा चतुर खेलाडीको एउटा बिम्ब बन्दै आएको छ। नेपाली राजनीतिमा तत्कालको लाभ र प्रयोगवादी राजनीतिमा उनी सरह खप्पिस खेलाडी नेपालको राजनीतिमा अरू नभएको विश्लेषण पनि हुँदै आएको हो। सरकार बनाउन र भत्काउन निपुण मानिँदै आएका शेरबहादुर देउवा र कंग्रेसका दिवंगत नेता प्रदीप गिरीको एउटा संवाद कंग्रेस जनमा चर्चित छ। कंग्रेस नेताहरूका अनुसार देउवा चौथो पटक प्रधानमन्त्री भइसकेका थिए। त्यही बेला कुनै दिन देउवा र प्रदीप गिरीको भेट भएको थियो। गिरीले देउवालाई भनेछन्, तपाईँको कार्यशैली भएन, यो तरिकाको तपाईँको बुद्धिले हुँदैन। देउवाले जवाब फर्काएछन्, म बुद्धि नभएको 4 पटक प्रधानमन्त्री भइसके, तिमी बुद्धि भएको अहिलेसम्म एक पटक पनि राज्यमन्त्री हुन सकेका छैनौ। देउवा गिरी संवादले पुष्टि गर्छ, देउवा सत्ताको खेलमा चातुर्य भएकै कारणले पटक पटक प्रधानमन्त्री हुन सफल भएका हुन्। सत्ताका लागि अस्वाभाविक चलखेल गर्न सक्ने नेताको पहिचान बनाएका कंग्रेस सभापति देउवाले 21 फागुन अघि प्रचण्डको पूर्व तयारी सुईको नपाएकै हुन्। नेपाली कंग्रेसका केन्द्रीय सदस्य रामहरि खतिवड़ाका अनुसार देउवालाई प्रचण्डप्रति झिनो आश्वासन भने पैदा भएको थियो। सभापतिले भ्यौ पाउनु भएको थियो। 3 फागुनको केन्द्रीय समय सभापतिको समितिको बैठक सुरु हुनु अघि चिनियाहरू सलवलाएको भन्नुभएको हो। खतिवड़ाले भने, कुरा गर्न पर्यो, बर्बाद हुँदैछ भनेर सभापतिको कोठामा बस्दा भन्नुभएको थियो। खतिवड़ाका अनुसार देउवासँग त्यसबेला उपसभापति खड्का पनि साथै थिए। देउवाले संकेत पाएको भने पनि सत्ता टिकाउन पूर्वाभ्यास नगरेको नेताहरूले बताउने गरेका छन्। यता देउवाको सूचना नै यति बेला कमजोर भएको छ। सूचना संयन्त्रले प्रभावकारी काम नगरेको अर्थ्याउन थालिएको छ। 10 पुस 2079 र 21 फागुन 2080 मा राजनीतिका दुई उथलपुथल घटना भए। यी दुई घटनाको विश्लेषण गर्नेहरू देउवा सत्तामा उलटपुलट गर्न सक्ने खेलाडी हुन नसकेको विश्लेषण गर्छन्। कंग्रेसभित्रका नेताहरू टिप्पणी गर्छन्, सत्ता लिन र टिकाउनका लागि प्रयोगवादी राजनीतिमा खप्पिस कंग्रेस सभापति शेरबहादुर देउवाले आफ्नो शैली कायम राख्न सकेका छैनन्। 10 पुस 2079 मा देउवाले धोका पाउँदा पनि गत 21 फागुनमा प्रचण्डले चालेको कदमको भ्यौ पाउन सकेनन्। पुस 2079 को पहिलो साता देउवा सत्तामै थिए। देउवा प्रचण्ड सत्ताको सहयात्री भएकै बेला दुई पटक गठबन्धन भत्कियो। तत्कालीन प्रधानमन्त्री ओलीले संसद विघटन गरेपछि देउवाको इच्छा चुनावमा जाने थियो। संविधान विपरीत संसद विघटन भएको भन्दै पार्टीका नेताहरू लागेपछि देउवाले चुनावको पक्षमा सार्वजनिक रूपमा मुख खोल्न सकेनन्। प्रचण्ड र माधव नेपाल बुढा नीलकण्ठ पुगेर प्रधानमन्त्री बन्न आग्रह गरेपछि उनका लागि नसोचेको पद हात लाग्यो। 4 मङ्सिर 2079 को चुनावबाट कंग्रेस पहिलो दल बन्यो। ठूलो दल भएकाले पहिलो प्रधानमन्त्री कंग्रेसबाट नै हुनुपर्छ भनेर देउवाले अडान लिन सकेको भए प्रचण्डलाई विश्वासको मत दिन निर्णय गराउने थिएनन्, कंग्रेसका एक नेता भन्छन्। तत्कालीन समयमा देउवा दुई तरिकाले सत्ता आफ्नै हातमा आउने विश्वस्त थिए। उनलाई देउवा विश्वास दिलाउन प्रवक्ता प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की, देउवा पत्नी आर्जु राणा लगायत लागेका थिए। तत्कालीन समयमा देउवाले पार्टीभित्र अघि सारेका दुई विकल्पमा पहिलो थियो प्रचण्डलाई ओलीले प्रधानमन्त्री मान्दैनन्, दोस्रोमा दुई वा दुई भन्दा बढी दलबाट सरकार बन्न नसक्ने अवस्था बने त्यसबेला ठूलो दलको आधारमा आफै प्रधानमन्त्री हुने थियो। ओलीले प्रचण्डलाई प्रधानमन्त्री स्वीकार्न तयार हुँदै हुँदैनन्। त्यसपछि प्रचण्ड लत्रिएर म कहाँ आउन बाध्य हुने सोच उनीमा थियो। कंग्रेसका एक नेता तत्कालीन समय विश्लेषण गर्दै भन्छन्, त्यसो हुन नसके ठूलो दलका आधारमा तपाई नै प्रधानमन्त्री हुनुहुन्छ भनी उनका नजिक हुनेले उनलाई गलत सल्लाह समेत दिएका थिए। तर नेपाली राजनीतिमा कंग्रेस सभापति शेरबहादुर देउवाले जति सोचे सोचे जस्तो भएन। 10 पुस 2079 मा बालकोटमा रवि लामिछाने, राजेन्द्र लिङ्गदेन, सीके राउतलाई आमन्त्रण गरेर ओलीले नयाँ गठबन्धन बनाउन तयारी गरेको भ्यौ देउवाले पाउन सकेनन्। ओलीले प्रचण्डसँग सहकार्य नहुने आश्वासन दिएर कंग्रेसलाई अल्मल्याइदिए। ओलीको वचनबाट ढुक्क भएर बालुवाटार बसेका देउवाले प्रधानमन्त्री पद कायम राख्न सकेनन्। कंग्रेसले प्रधानमन्त्री बनाउन तयार नभएपछि प्रचण्ड बालुवाटारको बैठक छोडेर सिधै बालकोट पुगेका थिए। कंग्रेसलाई आश्वासन दिइरहेका ओलीले आफ्नो घरमा नयाँ गठबन्धन बनाउन नेताहरू भेला गरिसकेका थिए। कंग्रेसका एक केन्द्रीय सदस्य भन्छन्, खाना खान भनी हिँडेका प्रचण्डलाई बोलाएर ओलीले प्रधानमन्त्री बनाइदिए। देउवाले त्यहाँभित्र भएको खेल थाहै पाएनन्। देउवाको सूचना संयन्त्र यसपटक पनि असफल रह्यो। प्रचण्डले पटक पटक ओलीलाई बालुवाटार बोलाएर छलफल गरे। सुरुका दुई पटक देउवाको समर्थन लिएर प्रचण्डले ओलीलाई भेटे पनि पछिल्लो समय आफू खुसी भेट्न लागे। 4-5 महिना अघिदेखि केपीसँग लगातार सम्पर्क रहेको प्रचण्ड आफैले भनेका छन्। पहिलो दुई पटक देउवालाई सोधेर भेटेको हुँ, पछि आफ्नै तरिकाले भेट्न थालेको कंग्रेसका नेताहरूसँग भनेका छन्। कंग्रेसका नेताहरूले भनेका छन्।
दुई कम्युनिस्ट मिलेर मात्रै सरकार बनाउन सम्भव नहुने अवस्था छ। उक्त गठबन्धनमा जानबाट कंग्रेसले अरू दललाई रोक्न पूर्व तयारी गर्न सक्थ्यो। राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी, एकीकृत समाजवादी लगायतसँग संवादमा देउबा रहेनन्। दुई दलको गठजोडमा यी दलहरू सहभागी हुन सक्छन् भनेर पहिलेदेखि रोक्ने प्रयास हुनुपर्ने होइन। माधव नेपाल, उपेन्द्र यादव रविसँग कुरै गरेनन्, कंग्रेस नेता भन्छन्। सत्ताबाट विमुख हुने अवस्था आएपछि मात्रै प्रधानमन्त्रीको वचन दिँदै देउबा दलका नेताहरू भेट्न थाले। एकीकृत समाजवादीका अध्यक्ष नेपाललाई उनकै घरमा पुगेर भेटे। जनमत पार्टीका अध्यक्ष सीके राउत र लोकतान्त्रिक समाजवादीका अध्यक्ष महन्त ठाकुरलाई बुढानीलकण्ठमा बोलाए। राष्ट्रिय स्वतन्त्र पार्टीले पनि कंग्रेसबाट प्रधानमन्त्रीको प्रस्ताव आएको दावी गरेको छ। देउबा पत्नी आरजू राणाको सन्देश पुर्याउन राष्ट्रिय स्वतन्त्र पार्टीका शीर्ष तहका नेताहरूलाई फोन आएको उक्त पार्टीका नेताहरू दावी गरेका छन्। कंग्रेस सहितको गठबन्धन बिउताउन महत्वपूर्ण भूमिका खेलेका उपसभापति पूर्णबहादुर खड्का सरकारमै थिए। कुनै बेला यस्तो हुन सक्छ भनी आकलन गर्नै सकेनन्। खड्का मन्त्री परिवर्तन गर्न तयार देखिए पनि आफ्नो मन्त्री पद पनि जान्छ कि भन्ने भयले थप सक्रिय हुन नसकेको नेताहरूले नै बताएका छन्। कंग्रेसलाई सत्ता बाहिर पुर्याउन 20 फागुनमा प्रचण्डले अर्को चलाखी गरे। 21 गते बिहान 8 बजे गठबन्धनको बैठक बस्ने भन्दै अघिल्लो दिन खबर गरे, जबकि अघिल्लो राति नै नयाँ गठबन्धनका लागि सहमति बनिसकेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका उच्च तहका एक नेताका अनुसार उक्त बैठक बस्नका लागि भनेर बोलाइएकै थिएन। उनी भन्छन्, नयाँ गठबन्धन बनाउने निर्णय अघिल्लो दिन नै भएको थियो। कंग्रेसलाई अलमलमा राख्न बैठक बोलाए जस्तो गरियो, बिहान स्थगित गरियो। यो खेल सबै प्रचण्डको थियो। बैठक स्थगित भइसकेपछि बल्ल कंग्रेसले केही गडबड भएको सुइको पायो। प्रधानमन्त्रीलाई भेट्न उपसभापति खड्का र नेता कृष्णप्रसाद सिटौला 21 फागुनको बिहान मात्र पुगे। कंग्रेससँगको सत्ता सहकार्य सम्भव नभएको प्रचण्डले निष्कर्ष नै उनीहरूलाई सुनाइदिए। त्यसपछि भने प्रचण्डका लागि देउवाले धेरै त्याग्न तयार भए। मन्त्री सबै परिवर्तन, राष्ट्रिय सभाका अध्यक्ष माओवादीलाई, प्रधानमन्त्रीमा प्रचण्डलाई थप एक वर्ष लगायतमा कंग्रेसले प्रतिबद्धता पनि जनायो। नयाँ गठबन्धनका लागि अघिल्लो दिन नै निर्णयमा पुगेका प्रधानमन्त्री प्रचण्ड कंग्रेसको प्रस्ताव स्वीकार्ने अवस्थामा थिएनन्। देउवाले 21 फागुनको दिउँसो मन्त्रीहरू बोलाएर गठबन्धन कायम रहने अवस्था नरहेको सुनाए। कंग्रेससँग दूरी बढाउन न्यू खोजिरहेका प्रचण्डका लागि कोशी प्रकरण, महासमितिमा पेश भएका प्रतिवेदन, मन्त्री हेरफेरमा अडचन लगायतका कारणहरू बने। सराङ्गकोट शुभ बिहानी खबरमा अब बाँकी खबरहरू। सरकार समक्ष राष्ट्रियता, विकास, सुशासन, सेवा प्रवाह र जनजीविकासँग सम्बन्धित विभिन्न 40 बुँदे मागपत्र पेश गरेर आन्दोलनमा होमिएको राप्रपाले चैत्र 27 गते काठमाडौँ केन्द्रित जनप्रदर्शन गर्ने भएको छ। आफ्ना मागहरूबारे जनतालाई जागरुक तुल्याउन र जनमत सिर्जना गर्न राप्रपाका नेताहरू 5 दिने तराई मधेस यात्रामा निस्कँदैछन्। चैत्र 5 गतेदेखि 8 गतेसम्म तराई मधेसका 8 जिल्लामा राप्रपाको आमसभा र कार्यकर्ता भेलाको आयोजना गरिएको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। राप्रपा अध्यक्ष लिङदेनको नेतृत्वमा हुने तराई मधेस स्तरीय विभिन्न कार्यक्रममा वरिष्ठ नेता उपाध्यक्ष बुद्धिमान तामाङ, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, महामन्त्री डाक्टर धवल शमशेर राणा, प्रवक्ता ज्ञानेन्द्र शाही, मधेस प्रदेशका अध्यक्ष भरत गिरी, प्रतिनिधि सभा सदस्य बीना जयसवाल, नेत्री खुशबु ओली र पार्टी सम्बद्ध युवा विद्यार्थी महिला संगठनका अध्यक्षहरू रहने जनाइएको छ। चैत्र 5 गते जनकपुरको जानकी मन्दिरमा पूजाआजा गरी मधेस प्रदेश यात्रा प्रारम्भ गर्ने राप्रपाका नेताहरू सोही दिन धनुषामा अगुवा कार्यकर्ता भेला र सर्लाहीको बरहथवा हुने आम सभामा सहभागी हुने जनाइएको छ। राप्रपाले चैत्र 6 गते भोलि रौतहटको गौरमा कार्यकर्ता भेला र वीरगञ्जमा आमसभा गर्नेछ भने साँझ उद्योग वाणिज्य संघको सभा कक्षमा वीरगञ्जका उद्योगी व्यवसायीहरूसँग छलफल र अन्तर्क्रिया गर्ने जनाएको छ। चैत्र 7 गते बाराको निजगढमा आमसभा र बर्दिवासमा महोत्तरीको बर्दिवासमा अगुवा कार्यकर्ता भेलाको आयोजना गरेको छ। यसैगरी चैत्र 8 गते सिराहाको लानमा कार्यकर्ता भेला गरेर सप्तरीको बोधे बसान नगरपालिकामा आमसभा गर्ने तालिका रहेको प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। नेपाल विद्यार्थी संघको विवाद समाधान नभएपछि एकले अर्को पक्षलाई आरोप लगाएका छन्। संघको संस्थापन पक्षले विवाद समाधान भएको दावी गरेको छ। संस्थापन इतरले भने विवाद यथावत रहेको जनाएको छ। संघका अध्यक्ष दुजाङ शेर्पाले मनोमानी ढंगले जिल्ला अध्यक्ष मनोनित गरेको भन्दै संस्थापन इतरले 15 फागुनमा बोलाइएको केन्द्रीय समितिको बैठक बहिष्कार गरेको थियो। केन्द्रीय समिति बैठकमा एक समूह सहभागी नभएपछि एक दिन बसेर बैठक रोकिएको थियो। रोकिएको बैठक अघिल्लो साता सबै समूह सम्मिलित भएर बसे पनि औपचारिक अन्त्य भने हुन सकेको छैन। विवादित विषयको अध्ययन गरेर प्रतिवेदन बुझाउन कार्यदल गठन गर्ने निर्णय भएको संस्थापन पक्षका विद्यार्थी नेता नारायण पाण्डेले जानकारी दिएका छन्। 7 सदस्यीय कार्यदलमा सबै समूहबाट सम्मिलित हुने भनिए पनि गठन भने गरिएको छैन। कार्यदलले कार्य सम्पादन समितिलाई प्रतिवेदन बुझाउने पाण्डेले बताए, तर कार्य सम्पादन समिति नै भएको छैन। संघमा विवाद समाधान हुने गरी प्रक्रिया अघि नबढेको संस्थापन इतरका विद्यार्थी नेताहरूले बताएका छन्। शनिबार थप गरिएका 41 जना केन्द्रीय सदस्य एकलौटी तरिकाले थप गरिएको संस्थापन इतरका विद्यार्थी नेता सुभाष पौडेलले जानकारी दिएका छन्। 41 जना एकपक्षीय रूपमा थपिएको छ। संघले आफ्ना गतिविधि गर्न सकेको छैन। पौडेलले भने संघका अध्यक्षले काम गर्न नसकेको कुरा उठाउन पार्टी सभापतिलाई सोमबार भेट्छौं। तदर्थ समिति गठन गर्दा असन्तुष्ट रहेकाहरूलाई सम्मिलित गर्ने गरी शनिबार 41 जना थपिएको संस्थापन पक्षका पाण्डेको भनाइ छ। संघको विवादले थप अन्यलता बढेको संस्थापन इतरकी विद्यार्थी नेता प्रेमिका राणा मगरले बताएकी छन्। विवाद मिल्यो भनेर के भनिएको हो, हामीलाई केही थाहा छैन। उनले भनिन्, व्यक्ति बिच्छेको झुण्ड बनाइसके केही हुने थाहा छैन। शनिबार थपिएको सहित गरेर संघको तदर्थ समिति 752 जनाको बनेको छ। पार्टीको गत केन्द्रीय समिति बैठकले 6 महिनाभित्र संघको अधिवेशन गर्न निर्देशन दिएको छ। नेपाल विद्यार्थी संघ नेवी संघले अर्थमन्त्री वर्षमान पुन र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको पुतला दहन गरेको छ। नेवी संघका केन्द्रीय सदस्य र त्रिभुवन विश्वविद्यालयका नेताहरूले उनीहरूको पुतला दहन गरेका हुन्। आइतबार त्रिभुवन विश्वविद्यालय अगाडि प्रदर्शन गर्दै उनीहरूले पुन र लामिछानेको राजीनामा माग समेत गरेका छन्। पुन सुनकाण्ड र लामिछाने सहकारी काण्डमा मुछिएको भन्दै नेवी संघले उनीहरूको विरुद्ध प्रदर्शन गरेको हो। नक्कली नोट कारोबार गरेको आरोपमा ललितपुरबाट 3 जना पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर ललितपुरले 3 जनालाई पक्राउ गरी आइतबार सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा ललितपुरको गोदावरी नगरपालिका 3 टौखेलका 37 वर्षीय करण प्रधान, काभ्रेको मण्डन देउपुर नगरपालिका 11 घर भएका सञ्जय अधिकारी र काभ्रेकै बेथानचोक गाउँपालिका 3 घर भएका 25 वर्षीय सबिन हुमागाईलाई पक्राउ गरेको छ। पक्राउ परेकाहरू विरुद्ध जिल्ला अदालत काठमाडौँबाट 7 दिनको म्याद लिएर अनुसन्धान सुरु गरिएको जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खनालले जानकारी दिएका छन्। नक्कली नोटको कारोबार भइरहेको भन्ने सूचनाका आधारमा खटिएको टोलीले 1 चैत्रमा गोदावरीमा हिँडिरहेको अवस्थामा पक्राउ गरेको थियो। उनको साथबाट 1000 दरका 20 थान नक्कली नोट, 1000 दरकै सक्कली नोट 12 थान, अमेरिकन $5 को नोट 2 थान, अमेरिकी $1 को नोट 3 थान र आइफोन बरामद गरेको थियो। त्यसैगरी सञ्जयको साथबाट 1000 दरका 115 थान नक्कली नोट प्रहरीले बरामद गरेको छ। एम मोबाइलका सञ्चालक सबिनको मोबाइल पसलबाट पनि नक्कली नोट बरामद गरिएको एसएसपी खनालले बताएका छन्। उनको पसलबाट 1000 दरका 69 थान नक्कली नोट र 500 दरका 1 थान नक्कली नोट बरामद भएका छन्। नक्कली नोट छाप्न प्रयोग भएको प्रिन्टर, ल्यापटप, नक्कली नोट छाप्ने सादा पेपर 400 पिस पनि बरामद गरिएको प्रहरीले जानकारी दिएको छ। नेपालको सार्वजनिक ऋण 23 खर्ब 88 अर्ब रुपियाँ पुगेको छ। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका अनुसार चालु आर्थिक वर्ष 2080-81 को 8 महिना फागुन मसान्तसम्म सरकारले 2 खर्ब 18 अर्ब 86 करोड रुपियाँ ऋण थपेको छ। यस अवधिमा साबा भुक्तानी मार्फत 1 खर्ब 26 अर्ब 3 करोड रुपियाँ तिरेको छ। असार मसान्तमा 22 खर्ब 95 अर्ब 43 करोड रहेको नेपालको सार्वजनिक ऋण बढेर 23 खर्ब 88 अर्ब 26 करोड पुगेको कार्यालयको तथ्याङ्क छ। तथ्याङ्क अनुसार सार्वजनिक ऋणमा बाह्य ऋण हिस्सा आन्तरिक ऋण दायित्वको तुलनामा केही बढिरहेको छ। फागुन मसान्तसम्म 11 खर्ब 85 अर्ब आन्तरिक र 12 खर्ब र 2 अर्ब बाह्य ऋण पुगेको छ। नेपालमा कुल गृहस्थ उत्पादन जीडीपीको तुलनामा 44% हाराहारी सार्वजनिक ऋणको हिस्सा छ। त्यसमाथि बाह्य ऋणभार त्यसको आधा मात्र रहेको छ। गत असार मसान्तसम्म आन्तरिक ऋण 11 खर्ब 25 अर्ब र बाह्य ऋण 11 खर्ब 70 अर्ब रहेको थियो। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयका प्रवक्ता डिल्लीराम गिरी राजस्व अपेक्षित संकलन हुन नसक्दा सरकार ऋण प्राप्तिमा बढी केन्द्रित हुनुपर्ने अवस्थामा रहेको बताउँछन्। अहिले त विकास निर्माण मात्र होइन, ऋण तिर्न समेत नयाँ ऋण लिनु परेको छ। उनी भन्छन्, यसले केही चाप बढाएको पक्कै हो। बाह्य ऋण सहायतामा सञ्चालित आयोजनाका कामले गति लिँदा बाह्य ऋण प्राप्ति बढ्ने र त्यसले थप दायित्व सिर्जना नहुने हुँदा सकेसम्म पुँजीगत खर्च बढाउन सरकारले ध्यान केन्द्रित गर्नुपर्ने उनले बताएका छन्। यस वर्ष आन्तरिक ऋण सीमा 2 खर्ब 40 अर्ब रुपियाँ हो। यो सीमासम्म भने सरकारले ऋण उठाउने र बाह्य ऋण भने आयोजनाका प्रगतिमा बढी निर्भर हुने उनी बताउँछन्। ऋण प्राप्ति ठूलो विषय नभए पनि त्यसलाई उत्पादनशील क्षेत्रमा लगाउनु सबैभन्दा ठूलो चुनौती रहेको उनको भनाइ छ।
यता सरकारले यस वर्ष ऋण तिर्न मात्र 1.25 खर्ब रुपियाँ खर्च गर्नु परेको छ, जसले गर्दा विकास निर्माणमा खर्च हुनुपर्ने ठूलो बजेट ऋण तिर्न खर्च गर्नु परेको अवस्था छ। फागुन मसान्तसम्म 1 खर्ब 26 अर्ब 3 करोड साबा भुक्तानीमा खर्च भएको छ। कार्यालयको तथ्याङ्क अनुसार आन्तरिक ऋणको साबा भुक्तानीमा मात्र 1 खर्ब 2 अर्ब र बाह्य ऋणको साबा भुक्तानीमा 23 अर्ब 6 करोड रुपियाँ खर्च भएको छ, जसमा ब्याज भुक्तानीको रकम जोडिएको छैन। फागुन मसान्तसम्म सरकारले सार्वजनिक ऋणको ब्याज भुक्तानीमा मात्र 49 अर्ब 46 करोड रुपियाँ खर्च गरेको छ। यस वर्ष 8 महिनामा आन्तरिक ऋणको ब्याज भुक्तानीमा 43 अर्ब 67 करोड खर्च भएको छ। बाह्य ऋणको ब्याज भुक्तानीमा 5 अर्ब 79 करोड रुपियाँ खर्च भएको छ। 8 महिनामा साबा र ब्याज भुक्तानीमा मात्र 1 खर्ब 75 अर्ब 49 करोड खर्च भएको कार्यालयको तथ्याङ्कमा जनाइएको छ। यता सार्वजनिक ऋण हिस्सा प्रति व्यक्ति भाग लगाउँदा 81,889 रुपियाँ पुगेको छ। अघिल्लो महिना माघसम्म प्रति व्यक्ति ऋण हिस्सा 81,837 रुपियाँ रहेको थियो। कुल सार्वजनिक ऋणलाई 2078 सालको जनसङ्ख्या अनुसार हिसाब गर्दा यस्तो आँकडा देखिएको हो। रौतहटको गौरबाट पोखरा आउँदै गरेको यात्रु बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। मृत्यु हुनेमा भारत मोतिहारीका 37 वर्षीय गौरी दास रहेका छन्। दुर्घटनामा गम्भीर घाइते भएका दासको उपचारका लागि भरतपुर लैजाँदै गर्दा बाटोमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक श्रीराम भण्डारीले जानकारी दिएका छन्। डीएसपी भण्डारीका अनुसार सो दुर्घटनामा ट्रक चालक वीरगञ्ज 23 का 33 वर्षीय हाकिम मिया, यात्रुहरू सर्लाहीको बरहतबा मिलन चोकी 25 वर्षीय पूजा गौतम, भारत सीतामढी रामनगरका 32 वर्षीय अमरनाथ कुमार र भारत बिहार मजापुरका 39 वर्षीय रीता गुप्ता घाइते भएका छन्। उनीहरूको भरतपुर स्थित चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। बस मुगलिन नारायणघाट सडक खण्ड अन्तर्गत इच्छा कामना गाउँपालिका वडा नम्बर 6 जलबिरे स्थित रोकिराखेको ट्रकमा ठोकिएर दुर्घटना भएको हो। डीएसपी भण्डारीका अनुसार ग 1 ख 8524 नम्बरको बस चक्का पञ्चर भई बाटो छेउमा रोकिराखेको ना 6 ख 3280 नम्बरको ट्रकसँग ठोकिएको हो। बस चालक नवलपरासी सुस्ता पूर्व कावासोती 14 का 39 वर्षीय लक्ष्मण गुरुङलाई नियन्त्रणमा लिइएको डीएसपी भण्डारीले जानकारी दिएका छन्। सरकार परिवर्तन भएसँगै सहकारी ठगीमा संलग्नलाई बचाउन केही बिचौलिया र तिनका मतियारहरू यति बेला सलबलाउन थालेका छन्। सहकारी ठगीमा संलग्न भएकाहरूलाई जोगाउन सुरुदेखि नै प्राप्त राजनीतिक संरक्षण र पछिल्लो समय कानून मन्त्री पदम गिरीले दिएको अभिव्यक्तिले सहकारी ठगीमा संलग्नहरूले सजिलै उन्मुक्ति पाउने हुन् कि भन्ने आशंका बढेको छ। राष्ट्रिय सहकारी महासंघले आयोजना गरेको प्रथम सहकारी डिजिटल सम्मेलनमा बोल्दै कानून मन्त्री गिरीले भने, सहकारीका सञ्चालकहरूलाई गलत गर्दा थुनिहाल्ने हो भने बचत फिर्ता कसले दिन्छ? सम्भव भएसम्म उनीहरूलाई बचत फिर्ता गराउन प्रयोग गर्न सक्नुपर्छ। जमानतमा छाडेर भए पनि विकल्प खोज्नुपर्छ। राज्यले समयमा नियमन नगरेर बिग्रेपछि सुधार गर्न समय लाग्छ। राजनीतिक रूपमा सबैभन्दा बढी नेकपा एमाले, कंग्रेस र माओवादी लगायत नयाँ दलका जिम्मेवार नेताहरू नै सहकारी ठगीमा संलग्न छन्। देशव्यापी रूपमा देखिएको सहकारी ठगीको घटनाका सन्दर्भमा पोखरामा मात्र हेर्ने हो भने हजारौं नागरिक राजनीतिक दलका नेता र तिनका कार्यकर्ताबाट सहकारीका नाममा ठगिएका छन्। नेकपा एमालेका तर्फबाट बागलुङको ढोरपाटन नगरपालिकाका मेयर जितेका देवबहादुर नेपाली पनि सहकारीको अरबौं रकम हिनामिना गरेर फरार भएका छन्। त्यसैगरी एमाले निकट राष्ट्रिय युवा संघका उपमहासचिव शिवबहादुर गुरुङ, महेन्द्र भोटे सूर्यदर्शन सहकारी ठगी काण्डमा कास्की कारागारमा रहेका छन्। त्यसैगरी मित्रमिलन सहकारी ठगीको आरोपमा नेकपा एमाले कास्कीका जिल्ला सदस्य एवं वडा नम्बर 21 का इन्चार्ज र प्रेस चौतारी कास्कीका अध्यक्ष समेत रहेका अर्जुन गिरी यति बेला सहकारी ठगीमा पूर्वपक्षका लागि कारागारमा रहेका छन्। एमाले र त्यसको भातृ संगठनले पनि सहकारी ठगीमा संलग्न आफ्ना नेता तथा कार्यकर्तालाई आजसम्म कुनै पनि कारवाही वा निलम्बन समेत गरेको छैन। त्यसैगरी सहकारी ठगीमा महिनौदेखि फरार नेकपा एमालेबाट वडा नम्बर 21 मा वडाध्यक्ष बनेका दीपक प्रसाद सुवेदी पनि यति बेला प्रहरी थुनामा रहेका छन्। मित्र मिलन सहकारी ठगीमा संलग्न अध्यक्ष रमन पौडेल र उपाध्यक्ष विजय लम्साल नेपाली कंग्रेसमा आबद्ध छन्। उनीहरूलाई पनि नेपाली कंग्रेसले कुनै पनि कारवाही गरेको छैन। त्यसैगरी मित्र मिलन सहकारी ठगीमा संलग्न भरत भट्टराई माओवादी निकट मानिन्छन्। देशव्यापी रूपमा हेर्ने हो भने सहकारी ठगीमा नेकपा एमालेका नेता तथा कार्यकर्ताहरूको बढी संलग्नता देखिएको छ। अर्कोतर्फ जनताले सहकारीमा बचत गरेको अरबौं रकम ठगी गरेर खोलिएको ग्यालेक्सी टेलिभिजनका सञ्चालक तथा हालका गृहमन्त्री रवि लामिछाने माथि पनि गम्भीर आरोपहरू लागिरहेका छन्। यस्तो अवस्थामा भएको सत्ता हेरफेर र गतिविधिले आम जनताले सहकारी ठगीको घटनालाई तोडमोड गरी पीडकहरूलाई उम्काउने खेल राज्य पक्षबाट नै हुन सक्ने आशंका बचतकर्ताहरूले गर्न थालेका छन्। प्रहरी प्रशासनदेखि अदालतसम्म सेटिङ मिलाएर मुद्दा फितलो बनाउने पुरानो धन्दा सेलाउन नपाउँदै सहकारी ठगीका सन्दर्भमा नेकपा एमालेका नेता तथा कानून न्याय तथा संसदीय मामला मन्त्री पदम गिरीले दिएको पछिल्लो अभिव्यक्तिको संकेत शुभ नदेखिएको बचतकर्ताहरूले बताउने गरेका छन्। सहकारी ऐनको दफा 124 ले 122 अनुसार का कसुरमा जरिवाना, बिगो दाबी र जेल सजायको व्यवस्था गरेको छ। सहकारी ऐनले सहकारी ठगीमा मिलापत्र गर्न सक्ने उल्लेख छैन, तर सहकारी ठगीमा राजनीतिक व्यक्तिहरूको पनि संलग्नता भएपछि उनीहरूलाई जोगाउन महान्यायाधिवक्ता कार्यालयले गलत निर्णय गरेको छ। यस विषयमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका पूर्व सचिव केदारनाथ नेउपानेले सहकारी ठगीमा मिलापत्र गरेर मुद्दा फिर्ता लिनु गलत भएको बताउँछन्। सहकारी ठगीको मुद्दा कानूनभित्र रहेर नै सजाय हुनुपर्दछ, बचत फिर्ता गरेर मिलापत्र गर्नु हुँदैन। पूर्व सचिव नेउपानेले भने सहकारी ठगीमा मिलापत्र गर्ने नीतिगत निर्णय गलत हो। वाणिज्य कानूनका जानकार वरिष्ठ अधिवक्ता गान्धी पण्डित सहकारी ठगीको मुद्दामा मिलापत्र गर्दा त्यसको कानूनमाथि चुनौती हुन सक्ने बताउँछन्। सहकारी संस्थाको स्रोतको अपचलन पनि एक प्रकारको वित्तीय अपराध नै हो। वित्तीय अपराधमा बैंकिङ कसुर लाग्नुपर्ने हो, तर सहकारीमा स्वनियमन हुने भनेर हामीले धेरै छुट दिएका छौँ। सहकारीमा हुने ठगी पनि वित्तीय अपराध नै भएकाले त्यसमा क्षतिपूर्ति तिरेर मिलापत्र हुन सक्दैन, उनले सञ्चार माध्यममा प्रतिक्रिया दिँदै भनेका छन्। पक्राउ परेकाहरूले जेलभित्रैबाट पीडित बचतकर्ताहरूलाई धम्क्याउँदै आइरहेका छन् भने बाहिर धरौटीमा रिहा भएका र फरार रहेकाहरूले प्रमाणहरू नष्ट गर्ने काम गरेका छन् र मुद्दालाई फिर्ता गराउन बचतकर्ताहरूलाई मानसिक तनाव र दबाव दिँदै आइरहेको पीडितहरूको भनाइ छ। बिना धितो, कुनै कागजपत्र बिना नै र सहकारी ऐन विपरीत अर्बौं रुपैयाँ हिनामिना भएको घटनामा आरोपितहरूले स्वीकार नगरेको अवस्थामा मुद्दा प्रक्रियालाई अदालतबाट टुङ्ग्याएर मात्र कारवाही गर्नुपर्नेमा थुनामा नै नराखी मिलापत्रबाट मुद्दा मिलाउन महान्याय अन्याय भएको सेटिङ नै त्रुटिपूर्ण रहेको देखिन्छ। कारागारमा रहेकाहरूले बचतकर्ताहरूलाई केही महिनाभित्र हामी बाहिर निस्कने र तिमीहरूलाई सिद्ध्याइदिने भन्दै धम्की दिइरहेको अवस्थामा कानून मन्त्रीको समेत यस्तो भनाइ आउनु दुखद भएको मित्रमिलन सहकारी पोखराका पीडित बचतकर्ता प्रकाश पौडेलले बताएका छन्। मित्रमिलन सहकारीका सन्दर्भमा कारागारमा रहेका सञ्चालक समितिका अध्यक्ष रमन पौडेल लगायत 33 जनाको नाममा विभिन्न सञ्चार माध्यममा आएको समाचारप्रति ध्यानाकर्षण भएको भन्दै अर्का सहकारी पीडित ठाकुर प्रसाद बरालले भने, पहिला पैसा दिइयोस् त्यसपछि मात्रै हामी मुद्दा फिर्ता लिन्छौँ, होइन भने सरकारले कुनै पनि जालझेल गरेर लुटेराहरूलाई छोड्ने काम गर्छ भने पानी मुनि गए पनि अब छाड्दैनौँ। मित्रमिलन सहकारी पीडित बचतकर्ताहरूका तर्फबाट संयोजक रहेका सूर्य पोखरेल लगायतले विज्ञप्ति जारी गर्दै कानून मन्त्री पदम गिरीको सहकारीका सन्दर्भमा सार्वजनिक भएको अभिव्यक्तिप्रति खेद प्रकट गरेका छन्। 2 वर्षदेखि सहकारी सञ्चालकहरूलाई बचतकर्ताको रकम फिर्ता गर्न समय दिँदा पनि कोही भाग्ने, कसैले प्रमाण नष्ट गर्न खोज्ने र कोहीले फर्जी कागज पत्र बनाएर रकम ठगी गर्न खोजेपछि बाध्य भएर कानुनी प्रक्रियामा जान परेको संयोजक पोखरेलको भनाइ छ। यता पोखराको नयाँ बजारमा प्रधान कार्यालय रहेको मित्रमिलन सहकारीका सन्दर्भमा सरकारी वकिलको कार्यालय कास्कीले प्रतिवादी सहकारी ठगहरूको सेटिङमा 31 करोड ठगी रकम मध्ये 20 करोड रुपियाँको मात्र अभियोजन लगेको आरोप पीडित बचतकर्ताहरूले लगाएका छन्। जारी प्रेस विज्ञप्तिमा 11 करोड रुपियाँ हिनामिनाबाट मुक्ति दिने अभिप्रायले गरिएको यस्तो कार्यमा संलग्न जोसुकै भए पनि कारवाही गर्न सम्बन्धित निकायसँग माग गरेका छन्। त्यसैगरी सहकारी ठगीमा संलग्नहरूले पीडितहरूलाई मानसिक यातना दिने काम गरेको भन्दै यस सम्बन्धमा सम्बन्धित निकायको ध्यानाकर्षण पनि उनीहरूले गराएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सूर्यदर्शन सहकारी संस्थाका पीडितहरूलाई जसरी भए पनि न्याय दिलाउने आश्वासन दिएका छन्। हिजो कास्कीको पोखरामा सो सहकारीबाट पीडितहरूसँगको भेटमा प्रधानमन्त्री प्रचण्डले उक्त आश्वासन दिएका हुन्। सहकारी पीडितका प्रतिनिधिहरूले हिजो बिहान प्रधानमन्त्री प्रचण्डलाई भेटेका थिए। उनीहरूले जीवी राई सहितकोले बचतकर्ताको रकम हिनामिना गरेर फरार भएको भन्दै उनलाई पक्राउ गरी समस्या समाधान गरिदिन आग्रह गरेका थिए। सूर्यदर्शन सहकारी पीडित संघर्ष समितिका संयोजक किरण श्रेष्ठले भने सहकारीको विषयलाई लिएर प्रधानमन्त्रीसँग कुराकानी भयो। सूर्यदर्शन बचत तथा ऋण सहकारीका प्रमुख जीवी राईलाई तुरन्त पक्राउ गरी ल्याएर हाम्रो बचतकर्ताको समस्या समाधान गरिदिनु पर्यो भनेर प्रधानमन्त्रीलाई हामीले निवेदन गर्यौं। हुन्छ, हामीले अब जीवी राईलाई जसरी भए पनि समातेर ल्याएर पीडितहरूको पीडा समाधान गर्ने प्रयास गर्नेछौं भनेर प्रधानमन्त्रीले हामीमाथि प्रतिबद्धता जाहेर गर्नुभएको छ। उनीहरूले जीवी राई सहितले बचतकर्ताको रकम हिनामिना पारेर फरार रहेको र यसमा उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने पनि जोडिएको भन्दै गम्भीर छानबिन गर्न समेत प्रधानमन्त्रीसँग माग गरेका छन्। तपाई सुन्दै हुनुहुन्छ सराङ्गकोट शुभ बिहानी खबरमा। अब बाँकी खबरहरू। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले विभागीय प्रमुखहरूलाई विश्वास कायम राखेर उच्च मनोबलका साथ काम गर्न आग्रह गरेका छन्। चालु आर्थिक वर्षको 6 महिनामा प्राप्त भएका उपलब्धि, यसका लागि झेल्नु परेका समस्या र लक्ष्य प्राप्त गर्न अवलम्बन गरिएका उपायका विषयमा हिजो काठमाडौँमा आयोजित छलफलमा उनले सेवा प्रवाहलाई अझ चुस्त बनाएर कार्य सम्पादन गर्न सबै विभागीय प्रमुखहरूलाई निर्देशन दिएका हुन्। गलत गर्नु हुँदैन, गल्ती गर्नेलाई कारवाही गर्नुपर्छ, राम्रो गर्नेलाई प्रोत्साहन गर्नुपर्छ, असल नियतले काम गर्दा गर्दै भएको भुललाई सहज लिनुपर्छ, मनसाय गलत राखिएका गल्तीप्रति आँखा चिम्लानु हुँदैन। प्रमुख बालेन्द्र शाहले भने गएको वर्षको तुलनामा यस वर्ष गुनासा कम छन्, सुधारका संकेतहरू देखिएका छन्। खर्च कम भयो भनेर नआत्तिनु, भौतिक प्रगति कति भएको छ हेर्नु, काम भइसकेपछि भुक्तानी नरोक्नु, कोही कर्मचारी बिदामा बसेका कारण सेवा प्रभावित हुनु हुँदैन, कोही बिदामा बस्दा सेवा प्रवाह नरोकिने व्यवस्था मिलाउनु पर्दछ। वर्षौंसम्म काम गरिरहेका कर्मचारीको अनुभव र क्षमताको प्रयोगबाट धेरै प्रगति हासिल गर्न सकिने उल्लेख गर्दै उनले भने धेरै कार्यक्रम मध्ये कुन कामलाई प्राथमिकता दिने भन्ने अन्यल नहोस् भनेर हामीले महानगर गौरव र स्वर्णिम योजना कार्यान्वयनमा ल्याएका हौं। यी कार्यक्रमको कार्यान्वयन दायित्व विभागीय प्रमुखको हो, यसलाई प्राथमिकता राख्नुहोला। लक्ष्य प्राप्त गर्न कर्मचारीको सक्रियता आवश्यक रहेको बताउँदै प्रमुख शाहले भ्रमण गोष्ठी र कार्यशाला घटाउन र वार्षिक लक्ष्य पूरा गराउन सक्रिय हुन निर्देशन दिएका छन्। बैठकमा उपप्रमुख सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार, प्रहरी सहरी योजना आयोगका उपाध्यक्ष डाक्टर सुमन नरसिंह राजभण्डारी सहभागी थिए। यस क्रममा विभागका प्रमुखहरूले प्रगतिको संक्षिप्त जानकारी गराएका थिए। सुन तस्करी उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बुझेको छ। पूर्व न्यायाधीश दिल्लीराज आचार्य अध्यक्ष रहेको आयोगको प्रतिवेदन आइतबार सीआईबीले बुझेको हो। आइतबार गृह मन्त्रालयमा प्रतिवेदन बुझेको सीआईबीका एआईजी श्यामलाल गेवालीले बताएका छन्। कुरा गर्दै एआईजी गेवालीले भने, आज हामीले प्रतिवेदन बुझेका छौँ, अब अध्ययन गरेपछि कारबाही प्रक्रिया अगाडि बढाउनेछौँ। अहिले नै कसलाई कारबाही हुने, कसलाई पक्राउ गर्ने भन्ने विषय यकिन हुन बाँकी नै रहेको गेवालीले बताएका छन्। अहिलेसम्म मिडियामा आएका विषय बाहेक औपचारिक रूपमा हामीलाई कुनै जानकारी आएको थिएन। बल्ल प्रतिवेदन हात परेको छ। अब अध्ययन गरेपछि सम्बन्धित व्यक्तिमाथि कारबाही अगाडि बढ्छ उनले भनेका छन्। विमानस्थलको भन्सार जाँच पार गरेको तस्करी भएको 60 किलो सुन, भेप मार्फत आएको सुन तस्करी लगायतका राजनीतिक नेतृत्वलाई जोगाइएको आरोप लागिरहेका बेला उच्चस्तरीय छानबिन आयोग बनाउन दबाव बढेको थियो। यसै बीचमा सरकारले पूर्व न्यायाधीश आचार्यको नेतृत्वमा आयोग बनाएको थियो। आयोगमा किशोर जङ कार्की, प्रेमराज जोशी र सहकुल थापा सदस्य रहेका थिए। आयोगले सुन तस्करीमा संलग्नहरूसँग बयान, स्थलगत अध्ययन, प्राविधिक विश्लेषण लगायतका आधारमा केही महत्वपूर्ण सिफारिसहरू सहित गृह मन्त्रालयलाई चैत्र 1 गते प्रतिवेदन बुझाएको थियो। माओवादी केन्द्रका उपाध्यक्ष तथा पूर्व सभामुख कृष्णबहादुर महरालाई कारवाही गर्न गृहमन्त्री रवि लामिछानेले प्रहरी नेतृत्वलाई निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले आइतबार एआईजी बसन्त बहादुर कुँवर र सीआईबीका एआईजी श्यामलाल गेवालीलाई मन्त्रालयमा बोलाएर महरालाई कारवाही गर्न निर्देशन दिएका हुन्। सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्चस्तरीय जाँचबुझ आयोगले महरालाई मुद्दा चलाउन सिफारिस गरेको थियो। सोही अनुसार कारवाही गर्न निर्देशन दिएको गृह स्रोतले जनाएको छ। यसअघि महरासँग आयोगले बयान समेत लिएको थियो। उनका छोरा राहुल महरा विद्युतीय चुरोट भेप मार्फत भएको सुन तस्करी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका छन्। त्यसैगरी गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ताको सरकारी जग्गा पनि फिर्ता ल्याउने प्रक्रिया सुरु गर्न निर्देशन दिएका छन्। हिजोका दिनबाट सरकारी जग्गा सरकारी स्वामित्वमा ल्याउन निर्देशन दिएको गृह स्रोतले जनाएको छ। बाँसबारी जग्गा प्रकरणमा संलग्न रहेकाहरूको समेत बयान लिन निर्देशन दिएको छ। यस क्रममा उद्योगपति एवं सांसद विनोद चौधरीको पनि बयान लिइँदैछ। समस्याग्रस्त शिवशिखर बहुद्देश्यीय सहकारी संस्थामा 11 अर्ब रुपियाँ भन्दा बढीको मागदाबी परेको छ। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले अनलाइन मागदाबी मार्फत प्रमाणसहित दाबी पेश गर्न सहकारीका बचतकर्ताहरूलाई आह्वान गरेको थियो। उक्त सूचना अनुसार 32,500 बचतकर्ताको 11 अर्ब रुपियाँ मागदाबी परेको समितिका सदस्य सचिव केशव प्रसाद पौडेलले बताएका छन्। सहकारी विभागको सिफारिसमा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयले शिवशिखर बहुद्देश्यीय सहकारी संस्थालाई 25 भदौ 2080मा ग्रस्त घोषणा गरेको थियो। मन्त्रालयले समस्याग्रस्त घोषणा गरी सम्पत्ति तथा दायित्व फर्स्यौट गर्न समस्याग्रस्त सहकारी व्यवस्थापन समितिमा पठाएको थियो। शिवशिखर सहकारी संस्था स्थापना गरी सर्वसाधारणबाट निक्षेप संकलन गरी अपचलन गरेका सहकारीका पूर्व अध्यक्ष केदारनाथ शर्मा पूर्वपक्षका लागि थुनामा रहेका छन्। काठमाडौँ केन्द्रीय कार्यालय रहेको सहकारी संस्थाको स्रोत आफ्नो निजी व्यवसायमा लगानी गरी अपचलन गरेका शर्माले उक्त संस्थाको सञ्चालक समितिमा संस्थाका कर्मचारीलाई जिम्मा दिएर विराटनगरमा तुलसी बहुमुखी सहकारी संस्थाको अध्यक्ष बनेका थिए। उक्त सहकारीको स्रोत पनि अपचलन गरेका थिए। तुलसी सहकारी पनि सहकारी विभागको सिफारिसमा सहकारी मन्त्रालयले 25 भदौ 2080 मा नै समस्याग्रस्त घोषणा गरेको थियो। समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले अनलाइन मागदाबीका लागि आवेदन माग गरेकोमा 5381 आवेदकले करिब 1 अर्ब 45 करोडको मागदाबी पेश गरेको समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले जनाएको छ। सहकारी संस्था सञ्चालक केदारनाथ शर्मा र उनी आबद्ध कम्पनीहरूको सम्पत्ति खोजी गर्दा अधिकांश सम्पत्ति बैंकबाट कर्जा लिएर रोक्का भएको पाइएको समिति सदस्य सचिव पौडेलले बताएका छन्। बैंकहरूले उक्त सम्पत्ति लिलाम गर्दा सहकारी ऐन अनुसार गर्नुपर्छ भन्ने प्रस्ताव समितिले राष्ट्र बैंकलाई पठाएको पौडेलले बताएका छन्। राष्ट्र बैंकमा हामीले पत्र पठाए पनि त्यसको कार्यान्वयन भएको छैन। सहकारी सम्बद्ध सम्पत्ति सहकारी ऐन अनुसार लिलामी गर्नुपर्छ भन्ने हो, तर बैंकहरूमा धितो रोक्का रहेकाले समस्या भएको छ, उनले भने। उनका अनुसार बैंकमा धितो रोक्का भएको बाहेक सम्पत्ति खासै देखिँदैन। ऋणीको तमसुक तथा फाइल पनि भेटिएको छैन। भेटे सम्पत्ति रोक्का गरिएको छ, तर जनशक्ति नहुँदा कार्यालय सिल गर्न समेत समस्या भएको छ, उनले भने। सहकारी ठगीमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले केदारनाथ शर्मालाई पक्राउ गरी अनुसन्धान गर्दा 6 अर्ब भन्दा बढी रकम भारत र म्यानमार पुर्याएको हुन सक्ने आशंका समेत गरिएको छ। 6 अर्ब 25 करोड रुपियाँ भने शर्माले आफ्ना निजी कम्पनीमा लगानी गरेको सीआईबीले गरेको अनुसन्धानमा खुलेको छ। दुईटा संस्थामा सर्वसाधारणको करिब 12.5 अर्बको माग दाबी परेको छ। यस्तै उनले सहकारीको स्रोत अपचलन गरी जोडेको सम्पत्ति बैंकमा धितो राखेर 5.5 अर्ब भन्दा बढी विभिन्न बैंकबाट कर्जा लिएका थिए। नेकपा एकीकृत समाजवादीको आगामी जेठ पहिलो साता हुने राष्ट्रिय महाधिवेशनमा पेश गर्न तयार पारेको राजनीतिक प्रतिवेदनको मस्यौदा उलटपुलट हुने भएको छ। सत्ता समीकरणमा आएको फेरबदलसँगै महाधिवेशनमा पेश गर्न तयार गर्न लागि राजनीतिक दस्तावेज पुनर्लेखन गर्नुपर्ने अवस्था आएको हो। एकीकृत समाजवादीले यसअघि मित्र शक्तिका रूपमा नेपाली कंग्रेसलाई राखेकोमा अब नेकपा एमालेलाई राख्ने भएको छ। सो पार्टीका नेता झलनाथ खनालले राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिमा आएको फेरबदलका कारण पार्टीको दस्तावेजमा पनि परिवर्तन गर्नुपर्ने अवस्था आएको बताएका छन्। हाम्रो देशको सवालमा पनि फागुन 21बाट अदल बदल भएको छ। यसअघि वामपन्थीहरूकै बीचमा पनि विवाद र विभाजनको अवस्था आएको थियो, तर फागुन 21 पछि वामपन्थीहरू कार्यगत एकतामा आएका छन्। खनालले भने वाम लोकतान्त्रिक सरकार बनेको छ। उनले पछिल्लो समीकरणले मुलुकको समग्र राजनीतिक परिस्थितिमा प्रभाव पार्ने अवस्था बनेको भन्दै मुलुकको वस्तुगत र राजनीतिक स्थिरताका आधारमा राजनीतिक पार्टीहरूको दृष्टिकोण र विचार बन्ने बताएका छन्। यही फरक परिस्थितिका आधारमा हाम्रो राजनीति नयाँ सिराबाट छलफल गर्दै दस्तावेज लेखन गर्नुपर्ने आवश्यकता रहेको छ, खनालले भनेका छन्। महोत्तरीका तत्कालीन डिभिजनल वन अधिकृत हेमन्त प्रसाद शाह सहित 24 जना विरुद्ध सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याएको अभियोगमा भ्रष्टाचार मुद्दा दायर गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीसहित 24 जना विरुद्ध 11,96,695 रुपियाँ बराबरको सरकारी सम्पत्ति हानि नोक्सानी पुर्याएको अभियोग लगाउँदै विशेष अदालतमा मुद्दा दायर गरेको हो। यस्तै अख्तियारले डिभिजन वन कार्यालय जलेश्वर महोत्तरीका तत्कालीन सहायक वन अधिकृत बेचन ठाकुर विरुद्ध पनि भ्रष्टाचार मुद्दा दायर गरेको छ। उनी विरुद्ध पनि 11,96,695 रुपियाँ बिगो माग दाबी गरेको अख्तियारले आरोपपत्रमा उल्लेख गरेको छ। यस्तै रमतेल डाँडा सामुदायिक वन उपभोक्ता समितिका तत्कालीन उपाध्यक्ष उमादेवी बुढाथोकी, कोषाध्यक्ष प्रेमबहादुर थापा, सचिव धनकुमारी मगर भनिने धनकुमारी, तत्कालीन सदस्यहरू उर्मिला थापा मगर र पूर्णबहादुर सुमलिङ, महोत्तरी बर्दिवास नगरपालिका 1 बस्ने जग्गा धनी द्वय लीलामणि आचार्य र कृष्ण प्रसाद गौतम, रमतेल डाँडा सामुदायिक वनका उपभोक्ता एवं एम बहादुर थापा मगर र नन्दमाया खनाल भनिने नन्दमाया छेत्री र सिन्धुलीको सुनकोशी गाउँपालिका 4 का रुख कटान गर्ने ठेकेदार सन्दीप नेपाली विरुद्ध पनि अख्तियारले 11,96,695 रुपियाँ बिगो माग दाबी गरेको छ। यसैगरी सब डिभिजन वन कार्यालय बर्दिवास महोत्तरीका तत्कालीन सहायक वन अधिकृत लक्ष्मण प्रसाद यादव, फरेस्टर सन्तोष कुमार शाह, वन रक्षकहरू राजकिशोर झा, अजय कुमार यादव, राकेश कुमार यादव, नारायण ढुङ्गेल र दिलीप महतो विरुद्ध पनि भ्रष्टाचार आरोपमा मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। नापी कार्यालय बर्दिवास महोत्तरीका तत्कालीन अमिन राम दरस राउत, मालपोत कार्यालय बर्दिवास महोत्तरीका तत्कालीन नायब सुब्बा ओम प्रकाश खड्का र बर्दिवास नगरपालिका।
वडा नम्बर 1 का तत्कालीन वडा सदस्य शान्तादेवी श्रेष्ठ, बर्दिवास नगरपालिका वडा नम्बर 1 का तत्कालीन वडाध्यक्ष चुडामणि पोखरेल र रम्तेल डाँडा सामुदायिक वन उपभोक्ता समितिका तत्कालीन अध्यक्ष शेरबहादुर राउत विरुद्ध समेत अख्तियारले मुद्दा दायर गरेको छ। खबरमा अब बाँकी खबरहरू। मोरङको रंगेली 3 बाबु साहेब टोलको सन्थाल बस्तीमा आगलागी हुँदा 19 घर जलेको इलाका प्रहरी कार्यालय रंगेलीले जनाएको छ। आगोलागी बस्तीमा फैलिँदा 19 घर धुरीका 25 परिवार विस्थापित भएको रंगेली नगरपालिकाका उपमेयर गोमा पराजुलीले जानकारी दिएकी छन्। विस्थापित परिवारलाई स्थानीय सरकारले राहत उपलब्ध गराउन प्रक्रिया थालेको पनि उनको भनाइ छ। प्रहरी प्रमुख प्रहरी निरीक्षक बुद्धि चौलागाईका अनुसार बाक्लो बस्ती रहेकाले आगलागीका कारण धेरै घरमा क्षति पुगेको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले सोर्स फोर्स लगाएर अनुचित नियुक्ति वा अनावश्यक सरुवा बढुवा गर्न खोज्नेको मूल्याङ्कनमा 0.5 नम्बर घटाउने चेतावनी दिएकी छन्। आफ्नो नाम लिएर वा पार्टीको मार्फत, कर्मचारीको मार्फत वा कुनै साइनो लगाएर कुनै किसिमको अनुचित नियुक्ति र वा अनावश्यक सरुवा बढुवाका लागि सोर्स फोर्स लगाउन खोज्नेको मूल्याङ्कनमा नम्बर घटाउने श्रेष्ठले सामाजिक सञ्जाल फेसबुक मार्फत जानकारी गराएकी हुन्। रसुवा जिल्ला केन्द्रबिन्दु भएर हिजो बिहान भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार जिल्लाको जुरे ढुङ्गा केन्द्रबिन्दु भएर भूकम्प गएको हो। बिहान 9:44 जाँदा भूकम्प गएको थियो। भूकम्पको तीव्रता 4 मेग्निच्युडको रहेको थियो। यसअघि फागुन 28 गते बाजुराको जुगडा केन्द्रबिन्दु भएर 4.3 मेग्निच्युडको भूकम्प गएको थियो। पोखरा शहरलाई औपचारिक रूपमा पर्यटकीय राजधानी घोषणा गरिएको छ। हिजो पोखरा महोत्सवको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। पोखरा प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको अद्वितीय संगम रहेको भन्दै प्रधानमन्त्रीले नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। पोखरा नेपालको पर्यटकीय क्षेत्रको प्रमुख गन्तव्य हो। पोखरा महानगरपालिकाले घोषणा सभामा सहभागी हुनको लागि पोखराका टोल टोलका आमा समूहलाई 5000 रुपियाँ दिने आश्वासन दिएर र्यालीमा सहभागी गराएको सहभागी आमा समूहहरूले बताएका छन्। आमा समूहलाई दिने भनेको रकम ओडा मार्फत भुक्तानी पाउने आश्वासन पाएको आमा समूहका प्रतिनिधिहरूले बताएका छन्। पर्यटकीय राजधानी भनेर घोषणा गरिएको पोखरा शहरमा व्यवस्थित बाटोघाटो, व्यवस्थित बस पार्क, सार्वजनिक शौचालयको अभाव छ। सडकमा छाडा चौपाया र भुसिया कुकुरको आतंक छ। यस्तो शहरलाई पर्यटकीय राजधानी घोषणा गरेर महानगरपालिकाले के गर्न खोजेको होला भन्दै नागरिकहरूले भने सामाजिक सञ्जालमा विरोध गरेका छन्। पोखरा कसैले पर्यटकीय राजधानी घोषणा गरे पनि वा नगरे पनि यो आफै पर्यटकीय क्षेत्र हो। यसलाई पर्यटकीय राजधानी घोषणा गरेर धेरथोर बजेट सक्ने काम गरिएको छ। यसमा कसको के स्वार्थ छ, नागरिकले सामाजिक सञ्जालमा प्रश्न गरेका छन्। पर्यटकीय राजधानी घोषणा गरिएको शहर पोखरामा कति पर्यटक आउँछन् र त्यसको व्यवस्थापनको पाटो के छ भन्ने समेत अध्ययन नगरी हचुवाको भरमा घोषणा गर्ने कामले कुनै तुक राख्दैन, उनीहरूले सामाजिक सञ्जालमा भनेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित अन्तर्राष्ट्रिय उडानको वातावरण बनाउन छिमेकी मित्र राष्ट्र चीन भ्रमणको क्रममा एउटा समझदारी बनेको प्रचण्डले बताएका छन्। ऋणको सन्दर्भमा 25% अनुदानमा बदल्न सकिन्छ कि भन्ने सम्भावना मात्रै होइन, सम्पूर्ण ऋणकै बारेमा पनि आफ्नो ध्यान केन्द्रित भएको प्रचण्डको भनाइ छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई ऋणमा डुबायो भनेर व्याख्या गर्ने गरिएको बताउँदै प्रचण्डले यो एउटा ऐतिहासिक काम भएको जिकिर गरेका छन्। आज मैले पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्दैछु। यो सन्दर्भमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको महत्व र भूमिका अझ धेरै स्थापित हुन्छ भन्ने पनि विश्वास छ। प्रचण्डले भने, त्यसकारण मेरो ध्यान छ नियमित उडान भर्ने वातावरणका लागि पनि ऋणको व्यवस्थापनको बारेमा पनि मेरो मात्र होइन, मैले सम्भावना देखेको छु। 22 अर्ब रुपियाँ चिनिया ऋणमा बनेको विमानस्थलले ब्याज तिर्न पनि नसक्ने अवस्थाले पोखरेलीलाई चिन्तित बनाएको भन्दै व्यवसायी विश्वशंकर पालिखेले पनि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएका छन्। पोखरामा दयाशंकर स्मृति पत्रकारिता पुरस्कार अर्पण समारोहमा बोल्दै प्रचण्डले पोखरा विमानस्थलबाट नियमित उडान हुनेमा पोखरेलीलाई आश्वस्त पार्ने कोसिस गरेका हुन्। गत साल पुस 17 गते प्रधानमन्त्री पुष्पकमल दाहाल आफैले प्रचण्ड आफैले तामझामका साथ उद्घाटन गरेको पोखरा अन्तर्राष्ट्रिय विमानस्थलबाट चार्टर बाहेक अन्तर्राष्ट्रिय उडान अहिलेसम्म हुन सकेको छैन। चीनको ऋण अनुदानमा बनेको विमानस्थल भू राजनीतिक चपेटामा परेको र ऋणको भार थेग्न नसक्ने गरी बनाइएको प्राविधिक त्रुटि भएको भन्दै व्यवसायीले प्रधानमन्त्रीको ध्यानाकर्षण पनि गराएका थिए। यसैबीच पत्रकार महासंघ कास्कीले स्वर्गीय दयाशंकर पालिखे स्मृति पत्रकारिता पुरस्कार दिपेन्द्र श्रेष्ठ र मरणोपरान्त स्वर्गीय पत्रकार त्रिभुवन पौडेलका परिवारलाई हिजो हस्तान्तरण गरेको छ। प्रतिनिधि सभा सदस्य मन्जु शर्मा अन्सारीको निधन भएको छ। उनको उपचारको क्रममा काठमाडौँको सिभिल अस्पतालमा निधन भएको हो। 2020 साल माघ 19 गते जन्मिएकी अन्सारी 2079 चैत्र 19 गते प्रतिनिधि सभा सदस्य चयन भएकी थिइन्। अन्सारीको निधनमा प्रतिनिधि सभाको हिजोको बैठकबाट शोक प्रस्ताव पारित भएको छ। सभामुख देवराज घिमिरेले उपचारका क्रममा 60 वर्षको उमेरमा सांसद अन्सारीको आइतबार बिहान निधन भएको बैठकमा जानकारी गराएका थिए। प्रतिनिधि सभा बैठकले सांसद अन्सारीको निधनमा शोक प्रस्ताव पनि पारित गरेको छ। शोक प्रस्ताव सर्वसम्मतिले पारित भएको सभामुख घिमिरेले बताए। अन्सारीको निधनमा सांसदहरूले 1 मिनट मौन धारण गरेका थिए। सभामुख देवराज घिमिरेले नै सिभिल अस्पताल पुगेर शोक समेत प्रकट गरेका छन्। सराङ्गकोट खबरमा अब विदेशका खबर। हङकङको जिल्ला अदालतले सन् 2019मा भएको विरोध प्रदर्शनमा सहभागी रहेको अभियोगमा थप 12 जनालाई जेल सजाय तोकेको छ। अदालतले अभिनेता ग्रेगरी बोङलाई 6 वर्षसहित अरू 11 जनालाई जेल सजाय तोकेको बीबीसीले जनाएको छ। सराङ्गकोट खबरको अन्त्यमा अब मौसम। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा सामान्य बदली हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यस्तै कोशी र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1-2 ठाउँमा सामान्य हिमपातको सम्भावना रहेको छ। बाँकी भूभागको मौसम सफा रहनेछ। आज भरे राति देशका धेरै ठाउँमा सामान्य बादल लाग्ने सम्भावना रहेको मौसमविद गोविन्द झाले जानकारी दिएका छन्। आज नेपालमा पश्चिमी न्यूनचापीय प्रणाली र स्थानीय वायुको सामान्य प्रभाव रहेको छ। तराईका जिल्ला सहित देशका धेरै ठाउँमा तापक्रम बढिरहेको छ। तराईमा अघिल्लो हप्ता 27 देखि 29 डिग्री सेल्सियस रहेको तापक्रम यो हप्ता 2 देखि 3 डिग्री सेल्सियससम्म बढेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। सराङ्गकोट शुभ बिहानी खबरको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू फेरि एकपटक। रोचक मोडमा गण्डकीको राजनीति, दीपक मनाङेद्वारा एकीकृत समाजवादी परित्याग, कंग्रेसबाट एमाले छिरेका डोटीका डिल्लीराम भट्ट गण्डकीको प्रदेश प्रमुखमा नियुक्त, चुनाव हारे पनि प्रदेश प्रमुख हात पार्न सफल। पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनलाई 8 दिन हिरासतमा राख्न अनुमति। सत्ताका सदाबहार खेलाडी कंग्रेस सभापति शेरबहादुर देउवाको पछिल्लो राजनीति कमजोर बन्दै। रौतहटको गौरबाट पोखरा आउँदै गरेको बस चितवनमा दुर्घटना, एकको मृत्यु, 4 जना घाइते। सहकारी ठगीमा संलग्नलाई बचाउन कानून मन्त्री पदम गिरीको दौडधुप, बचत फिर्ताको उधारो प्रस्ताव मित्र मिलन सहकारी पीडितद्वारा ठाडै अस्वीकार। जीवी राईलाई पक्रेर समस्या समाधान गर्ने पोखराका सहकारी पीडितलाई प्रधानमन्त्री प्रचण्डको आश्वासन। नेविसंघद्वारा अर्थमन्त्री पुन र गृहमन्त्री रवि लामिछानेको पुतला दहन। समस्याग्रस्त शिवशिखर बहुद्देशीय सहकारी संस्थामा 11 अर्ब रुपियाँ भन्दा बढीको माग दाबी। महोत्तरीका तत्कालीन वन अधिकृत सहित 24 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा। सुन तस्करी उच्च स्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सीआईबीले बुझ्यो। माओवादी केन्द्रका उपाध्यक्ष महरालाई कारवाही गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन। जनता समाजवादी पार्टी सांसद अन्सारीको निधनमा शोक प्रस्ताव पारित गर्दै प्रतिनिधि सभाको हिजोको बैठक स्थगित। माधव नेपालको राजनीतिक दस्तावेजमा फेरियो मित्र शक्ति। मोरङमा आगलागी सन्थाल बस्तीका 19 घरका 25 परिवार विस्थापित। भ्रमण गोष्ठी र कार्यशाला घटाउन कर्मचारीलाई काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाहको निर्देशन। 8 महिनामै नेपालको सार्वजनिक ऋण 23 खर्ब 88 अर्ब रुपियाँ, दायित्व करिब 24 खर्ब। पोखरा पर्यटकीय राजधानी घोषणा। पोखरा विमानस्थलको सम्पूर्ण ऋणलाई अनुदानमा बदल्न तयारी बदल्ने सोचमा रहेको प्रधानमन्त्रीको दावी। सोर्सफोर्स लगाउन खोज्नेको मूल्याङ्कनमा 0.5 नम्बर घटाउने शिक्षा मन्त्रीको चेतावनी। रसुवाको जुरेढुङ्गा केन्द्रबिन्दु भएर भूकम्पको धक्का। हङकङ प्रदर्शनमा सहभागी अभिनेता ग्रेगरी सहित 12 जनालाई जेल सजायो। र आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशका पहाडी भूभागमा सामान्य बदली हुने सम्भावना। हवस् त अहिलेलाई सराङ्गकोट शुभ बिहानी खबरहरूको क्रम यहीँ सकिएको छ। अबको केही बेरमा नेपाली बहस लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि प्राविधिक मित्र सागरसँगै समाचार कक्षबाट म कमल पौडेल अथक बिदा चाहन्छु। नमस्कार, शुभ दिन।